आफ्नो चित्तलाई सफा राख्न चाहने व्यक्तिले, आफ्ना मनका फोहोरहरू फाल्न चाहने व्यक्तिले सृजनशील हुनु अत्यन्तै आवश्यक छ। जो सिर्जनामा रमायो त्यो व्यक्ति जीवनमा कहिल्यै दुखी हुँदैन, कहिल्यै डिप्रेसनमा जाँदैन। त्यसैको लागि त हो परमात्मा। परमात्मा भनेकै के रहेछ? सिर्जना रहेछ। ईश्वरलाई ब्रह्म भनिन्छ। ब्रह्म यो समष्टि नै ईश्वर हो। ईश्वर भनेको कुनै एउटा सानो इकाइ होइन, सानो भाग होइन, सानो टुक्रा होइन। ईश्वर भनेको एउटा व्यक्ति होइन। ईश्वर भनेको त समष्टि हो, पूर्ण ब्रह्म हो। त्यसकारण ईश्वरलाई पूर्ण ब्रह्म परमात्मा भनिन्छ। पुरै ब्रह्म समष्टि नै ईश्वर हो। र त्यो समष्टि ब्रह्मले के गरिरहेको छ हेरौँ त। ईश्वरबाट सिकौँला, म ईश्वरको भक्त हुँ भन्ने, तर ईश्वरको कामबाट नसिक्ने, ईश्वरको अनुसरण नगर्ने गऱ्यौँ भने कसरी भक्त हुन्छौँ र? यो ब्रह्मले निरन्तर सिकाइरहेको छ। हेर्नुहोस् त, सिर्जना प्रकृतिलाई हेरौँ त, सधैँ नयाँ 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 नयाँ। हेर्नुहोस् त, मानिसलाई नै हेरौँ न, एउटा मानिसको अनुहार अर्कोसँग मिल्दैन। कस्तो अनौठो सिर्जना होला। नयाँ मात्रै के, पुरानो त दोहोऱ्याउन जानेकै छैन, किनभने सिर्जनामा पुरानो दोहोरिँदैन। कुनै पनि व्यक्तिले सिर्जना गर्छ, त्यो सिर्जनामा दोहोरिँदैन। मैले अहिले जे बोलिरहेको छु यही विषयमा भोलि बोलेँ भने पनि नवीनतम नै हुन्छ, नयाँ नै हुन्छ। केही कुरा दोहोरिएको जस्तो लाग्ला, तर दोहोरिएको हुँदैन। धेरै कुरा त्यहाँभित्र नयाँ हुन्छ। हो, मानिसहरूको अनुहार पनि, कुनै मानिसको अनुहार कसैसँग मिलेको हो कि हो कि जस्तो लाग्छ। ए उस्तै उस्तै हो नि, तपाईँ जस्तै त्यो मान्छे पनि थियो, मैले यस्तै हेरेको थिएँ, अथवा यो र ऊ उस्तै उस्तै रहेछ है, कस्तो अनुहार मिलेको। तर जतिसुकै अनुहार मिलेको भए पनि अनुहार मिल्दैन, फरक नै हुन्छ। त्यस्तो लाग्छ अलि अलिकतै। त्यस्तै हो, मैले अहिले बोलिरहेको छु यही विषयमा भोलि बोले पनि उस्तै उस्तै लाग्न सक्ला, तर पनि उस्तै हुँदैन, बिल्कुल भिन्न हुन्छ, अलग हुन्छ। किनभने मैले बोल्दाखेरिको भाव अलग छ, आज बोल्दाको भाव अलग छ, भोलि बोल्दा अलग हुन्छ, मेरो मनस्थिति अलग हुन्छ। एउटै मनस्थिति कहाँ हुन्छ र? निरन्तर नयाँ नयाँ हुन्छ। यो प्रकृति, यो पुरै ब्रह्माण्ड नयाँपनले भरिएको छ। यहाँ पुरानो केही छँदै छैन। मैले अघि भने, आज फुल्ने फुल फरक, भोलि फुल्ने फुल फरक, सधैँ नयाँ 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 नयाँ। त्यसकारण सिर्जना कहिल्यै पनि पुरानो हुँदैन र ब्रह्मले निरन्तर सिर्जना गरेका छ। हामी पनि यदि ईश्वरका अनुयायी हौँ भने हामीले पनि सिर्जना गर्नुपर्छ। सिर्जना गर्ने व्यक्ति ईश्वरमय हुन्छ। अलिकति समय मिल्यो, केही न केही गरौँ, कुनै न कुनै नयाँपन गरौँ। एउटै के दोहोऱ्याउनु छ? भाँडा माझ्नु छ भने पनि आज नयाँपन होस्, हिजोको जस्तो होइन, अलि टलक्क टल्कियोस्, फरक होस्। हिजो मैले जहाँ सामान राखेका थिएँ आज अलिकति फरक राखौँ। हेर्नुहोस् त कति रमाइलो हुन्छ। आफ्नो कोठा त उही हो नि, सामानहरू पनि तिनै हुन्, तर आज यता फर्किएको थियो सामान, भोलि उता फर्क्यो। हिजो यता थियो, आज यता आयो। अलिकति मात्रै परिवर्तन गऱ्यौँ, अलिकति मात्रै सजावट गऱ्यौँ, मिलायौँ भने त्यही चिज कति सुन्दर देखिन्छ, कति राम्रो देखिन्छ। जहाँ सिर्जना छ त्यहाँ त रमाइलो मात्रै हुन्छ। र सिर्जनामा एक रूपता हुँदैन, अनेक अनेकता हुन्छ, विविधता हुन्छ। त्यसकारण सृजनशील हुनु नै वर्तमानमा आउनु हो। वर्तमानमा आउने एउटै सुन्दरतम तरिका सृजनशील हुनु।